पुष्पदन्ताचार्यले भगवान शिवको महिमा, शिवको ऐश्वर्य कस्तो छ भन्ने विषयमा बताउनु भएको थियो। संसारको सृष्टि, स्थिति र प्रलय गर्ने शिवको ऐश्वर्य रहेको छ र तिनै वेदको प्रतिपाद्य विषयवस्तुको रूपमा पनि शिवको ऐश्वर्य नै रहेको छ। र ब्रह्मा, विष्णु र महेश तीन भेदमा अभिव्यक्त भएर, प्रकट भएर त्यही शिवकै ऐश्वर्य देखा पर्दछ। तर जडबुद्धि भएका नास्तिकहरू शिवको ऐश्वर्यलाई खण्डन गर्न अनेक तर्कहरू गर्दछन्। शङ्का भयो कि कस्तो तर्क गर्दछन्, के तर्क गर्दछन्, र ती तर्कलाई शिवभक्तहरू, शिवका उपासकहरू कसरी खण्डन गर्दछन्, त्यो प्रसङ्ग निकाल्दै पाँचौं श्लोकमा भन्नुहुन्छ, किमिह किंकायः सखलु किमुपायस्त्रिभुवनं किमाधारो धाता सृजति किमुपादानैति च अतर्क्यैश्वर्ये त्वय्यनवसरदुस्थो हतधियः कुतर्कोऽयं कांश्चिन् मुखरयति मोहाय जगतः। किताब छ भने हेरेर पढ्दा हुन्छ। किमिह किंकायः सखलु किमुपायस्त्रिभुवनं किमाधारो धाता सृजति किमुपादानैति च अतर्क्यैश्वर्ये त्वय्यनवसरदुस्थो हतधियः कुतर्कोऽयं कांश्चिन्मुखरयति मोहाय जगतः। शिवले संसारको रचना गर्नुहुन्छ भने कसरी रचना गर्नुहुन्छ? नास्तिकहरू भिन्न भिन्न प्रश्न लिएर उपस्थित भइरहेका छन्। किमिह, कुमालेको दृष्टान्त दिँदै, चित्रकार इत्यादि रचयिताहरूको दृष्टान्त दिँदै उनीहरू शिव सम्बन्धमा पनि त्यस्तै प्रश्न गर्दै भन्छन्। जसरी एउटा चित्र बनाउने मान्छेले एउटा विशेष आफ्नो धारणा बनाएको हुन्छ र कल्पनामा पहिला मनभित्र चित्र बनाउँछ, म यस्तो यस्तो बनाएर यस्तो यस्तो दृश्य त्यहाँ उतार्छु भनेर एउटा उसको इच्छा हुन्छ र त्यो इच्छालाई लिएर आधार बनाएर उसले चित्र बनाउँछ। उसको एउटा इहा, इहा भनेको इच्छा। कसैले प्रसिद्ध चित्रकार बन्छु भन्ने इच्छा गरेको हुनसक्छ, कसैले यसलाई म बेच्छु र धेरै पैसा कमाउँछु भन्ने इच्छा हुनसक्छ, कसैले आफ्नो कुनै प्रिय व्यक्तिलाई उपहार दिनका लागि, उसलाई खुसी बनाउनका लागि चित्र बनाएको हुनसक्छ। विभिन्न थरी इच्छाहरू हुन सक्छन्। बिना इच्छा कसैले पनि कुनै पनि काम गर्दैन। बिना इच्छा, बिना प्रयोजन कसैले पनि कुनै चिजको रचना गर्दैन भने शिवले पनि जगत बनाउँदा के इच्छाले बनाउनु भएको थियो? किमिह, किम इहा यस्य सह किमिह, का इहा भनौँ न, का इहा यस्य सह किमिह, कस्तो इच्छाले शिवले जगत बनाउनु भयो? यो प्रश्नले शिवलाई पनि कामनावाला बनाइदिन्छ। यो प्रश्न यदि असली अर्थमा मान्य हो भने शिवले पनि इच्छा गरेर नै जगत बनाउनु भएको रहेछ र इच्छा भन्ने बित्तिकै कामनाको कुरा भयो। भगवान शिव पनि कुनै न कुनै कामनाले युक्त हुनुहुँदो रहेछ भन्ने अर्थ आउला। उनीहरू त्यही भएर प्रश्नको रूपमा उपस्थित गर्छन्, भन्छन् के इच्छाले बनाउनु भयो। र अर्को प्रश्न गर्दछन्, किं कायः, कह कायः शरीरम यस्य किं कायः। अब रचना गर्नेवालाको शरीर त अवश्य नै चाहियो। कुमालेको शरीरै नभएको भए कुमालेले घैँटो बनाउन सक्थ्यो त? चित्रकारको शरीर नै नभए चित्रकारले चित्र बनाउन सक्थ्यो त? त्यस्तै कुन शरीरलाई लिएर शिवले जगत बनाउनु भयो? मान्छेहरू भन्लान् होइन शरीर छँदैछ नि, कर्पूर गौरम करुणावतारम इत्यादि, कपुर जस्ता गोरा, हातमा त्रिशूल डमरू लिनुभएका अनि कैलाशमा बस्नुभएका, त्यस्तो शरीर उहाँको छँदैछ, त्यही शरीर लिएर बनाउनु भयो भन्ने हो भने त्यो कुरा मिल्दैन। किन भन्दा जगत बन्नुभन्दा पहिले, संसारको सृष्टि हुनुभन्दा पहिले शिवमा त्यो कैलाश बस्ने डमरू त्रिशूल लिने शरीर कहाँबाट आयो? त्यो कुन चाहिँ तत्त्वबाट बनेको शरीर त्यो थियो? पञ्चमहाभूत जगतको लागि कारण भएका जो पृथ्वी, जल, तेज, वायु, आकाश छन्, ती तत्त्वबाट बनेको शरीर थियो कि अर्कै चिज हो? यही हाम्रो जस्तै पञ्चमहाभूतबाट बनेको शरीर हो भने संसार जन्मिनुभन्दा पहिले त्यो शरीर कहाँबाट जन्मिन सक्यो? सम्भव छैन। अर्कै थोक नयाँ अर्कै कुनै उपादानबाट बनेको हो भने त्यो उसो भने पहिलेदेखि रहेछ। संसारको रचना गर्नुभन्दा पहिलेदेखि विभिन्न तत्त्वहरू बाँकी नै पहिलेदेखि रहेछन् भनेपछि के को सृष्टि भयो त? सृष्टि त नभएको कुरा हुनु पर्यो नयाँ। शिवको शरीर बनाउनका लागि त्रिशूल बनाउनलाई चाहियो होला, कुनै धातु नै होला त्यो त्रिशूल, हैन? अनि डमरू बज्न पर्यो, डमरू बज्नका लागि छाला छाला मढेकै हुनु पर्यो। यो ब्रह्माण्डको होइन भने अर्कै कुनै ब्रह्माण्डको भए पनि चाहियो नि त चिज त। सृष्टि हुनुभन्दा पहिल्यै ती सबै चिज बन्न सम्भव छैन। त्यही भएर कुन शरीरलाई लिएर रचना गर्नुभयो भन्ने प्रश्नले पनि शिवको शङ्का उत्पन्न गर्छ शिवको स्वरूपमा। किनकि कुमालेको त यहाँ संसारभित्रकै प्राणी हो कुमाले, त्यही भएर त्यसले घैँटो रचना गर्दा कुमालेको बाउबाट जन्मिएको शरीर छ उसको, त्यही शरीरलाई लिएर घैँटो बनाइदिन्छ। तर शिवको त कसैको बाउबाट जन्मेको शरीर हो र? होइन, फेरि संसारको पहिलोचोटि रचना गर्ने कुरा छ। त्यही भएर कुन शरीरलाई लिएर रचना गर्नुभयो? शरीर देखाउने बित्तिकै शिवको अनादित्व भङ्ग हुन्छ, शिवको ईश्वरत्व खण्डित हुन्छ। शिवलाई पनि शरीर चाहिँदो रहेछ भनेपछि त्यो पनि हाम्रो जस्तै परतन्त्र, शरीरको परतन्त्र हुन जान्छ। त्यही भएर उनीहरूले शङ्का उठाए, किङ कायः, के शरीरलाई, कुन शरीरलाई, कस्तो शरीरलाई लिएर शिवले जगत रचना गर्नुहुन्छ? प्रश्नको उत्तर देऊ तिमीहरू। शिवले बनाउनु भयो बनाउनु भयो भनेर मात्रै हुन्छ, उत्तर त दिनु पर्यो नि त भने। अनि त्यति मात्रै होइन, किम उपायः, कह उपायः यस्य सः किम उपायः, कुन उपायलाई, कुन साधनलाई, कुन सामग्रीलाई प्रयोग गरेर शिवले जगत बनाउनुहुन्छ? कुमालेले त चक्का, लौरी अनि त्यो माटोको थुप्रोलाई काट्ने धागो, ती सबै सामग्रीहरूलाई लिएर अनि घैँटो बनाउँछ। अथवा चित्रकारले मसी, कलम अनि त्यो भित्तामा राखिएको वस्त्र, क्यानभास भन्छन् कि के हो, त्यसलाई लिएर अनि उसले चित्र बनाउँछ। सामग्री बिना त उसले चित्र बनाउन सक्दैन। त्यस्तै जगतलाई बनाउँदा पनि शिवले कुन सामग्री प्रयोग गर्नुभएको थियो भन्ने बित्तिकै जगत बन्नुभन्दा पहिले है यसको सामग्री पहिले थियो भन्ने कुरा आयो। पहिले यो सामग्री थियो भने शिवले बनाएको के ठहर्यो त आखिर? त्यो त उही एक ठाउँमा एक थरी चिजलाई यसो थुपारेर अर्को थरी बनाएको भन्ने मात्रै आयो, कुनै नयाँ बनाएको जस्तो त आएन। शिवले पनि जगत बनाउँदा यदि सामग्रीलाई प्रयोग गर्ने हो भने त्यो त कस्तो हुने भयो भन्दाखेरि जसरी सिकर्मी डकर्मीले इँटा, रड, सिमेन्ट सामग्री प्रयोग गर्छन्, नदीको किनारबाट बालुवा ढुङ्गा लिएर आउँछन् अनि पहाड चट्टान फोरेर सिमेन्ट बनाएका छन्, अनि खानीबाट फलाम निक्लिएको छ, यहीँ पृथ्वीका नै तत्त्वलाई प्रयोग गरेर एक ठाउँ थुपार्ने हो घर बनाउने भनेको। कुनै नयाँ चिज बनाउने त होइन, त्यो थुपारेर एक ठाउँमा पारिदिने हो। त्यस्तै यदि जगत बनाउने शिवले उपाय सामग्रीलाई प्रयोग गर्ने हो भने त त्यो त नैयायिकको ईश्वर जस्तो हुन्छ। नैयायिकको ईश्वरले पनि केवल कुमालेले जोडजाड गरे जस्तो, सिकर्मी डकर्मीले जोडजाड गरेर घर बनाइदिए जस्तो जगत बनाउँछ। उसले पहिलेदेखि सामग्री छैनन् भने उसले बनाउन सक्दैन। सिमेन्ट आयात भएन भने, जस्तै भूकम्पको ताका, नाकाबन्दीको ताका, पुरै निर्माण जति सबै ठप्प भयो, किन सिमेन्ट नै छैन, आयातै भएको छैन, आएकै छैन, सारा रोकियो त्यो बेला। लकडाउनको बेलामा पनि असर गर्यो, किन सामग्री नभएपछि बनाउनेवालाले बनाउन सक्दैन। जति जानेको रहेछ भने पनि, जति कुशल जति सिपालु रहेछ भने पनि उसले केही गर्न सक्दैन। सामग्री चाहियो। शिवलाई पनि त्यस्तै यदि सामग्री चाहियो भने शिव पनि सामग्रीको पराधीन हुनुहुन्छ। त्यही आशयले उसले प्रश्न गर्यो, किमुपायः, कुन सामग्रीलाई प्रयोग गरेर शिवले संसार बनाउनु भयो? उत्तर त दिनै पर्यो, सामग्री बिना त संसार जन्मियो त भनेर सोधे। सिधा सिधा सोद्धा हो पनि जस्तो लाग्छ। अनि किमाधारः, कुमालेले पिर्कामा बसेर भुइँमा बसेर घैँटो बनाएको हो। चित्र बनाउने चित्रकारले पनि टुलमा कहीँ बसेर अडिएर त्यहाँ टेकेर अनि चित्र बनाउँछ। त्यस्तै शिवले जगत बनाउँदा कहाँ टेक्नु भएको थियो, कहाँ बस्नु भएको थियो, कहाँ बस्नु भएको थियो? पृथ्वी बन्नुभन्दा पहिले, ब्रह्माण्ड बन्नुभन्दा पहिले, विभिन्न लोक लोकान्तर जन्मिनुभन्दा पहिले कहाँ बसेर जगत जन्माउनु भयो? बस्ने आधार चाहियो नि। त्यो आधार पहिलेदेखि थियो भने शिवले बनाएको होइन रहेछ। त्यो आधार यदि जगत बन्नुभन्दा पहिले नै त्यो आधार, त्यो बस्ने ठाउँ पहिलेदेखि थियो भने शिवले बनाएको होइन रहेछ। शिवको ईश्वरत्व खण्डित भइहाल्यो। त्यो पनि बनाउनु भयो भने त्यो त जगतभित्रकै कुरा भयो। जगत बन्नुभन्दा पहिले त्यो चिजै छैन, कहाँ बसेर संसार बनाउनु भयो त? उसो भने काहीँ नबसिकन रित्तो आकाशमा त संसार बनाउनु मिल्दैन। कसैले पनि अहिलेसम्म कुमाले होस्, चित्रकार होस्, भान्से होस्, जेसुकै होस्, जहाँ केही चिज बनाउने भन्ने बित्तिकै काहीँ न काहीँ बसेकै हुनुपर्छ। सबै लौकिक दृष्टान्त ल्याएर उसले तर्क गर्दैछ। सारा चार्वाकहरू, नास्तिकहरू ईश्वरको स्वरूपलाई जो स्वीकार गर्दैनन् तिनीहरूले यही लौकिक अनुभवकै घटनाहरूलाई लिएर त्यसलाई नै दृष्टान्त बनाएर तर्क गर्ने त हुन्। त्यही आशयको तर्क छ। किमाधारो धाता सृजति किमुपादान इति च किम उपादानम यस्य सह किमुपादानः। के उपादान, के सामग्री, के चाहिँ उपादान कारणलाई लिनुभएको थियो? उपादान भन्नुमा र सामग्री भन्नुमा अलिकति दुईटा अर्थ बुझ्नु पर्यो। सामग्री भनेर चाहिँ घैँटोको लागि लौरो, चक्र अनि त्यो काट्ने धागो, यस्ता सामग्रीलाई बुझ्नु पर्यो, साधन। उपादान भनेको चाहिँ जुन पदार्थद्वारा घैँटो बन्दछ त्यो स्वयं माटोलाई उपादान भनेर बुझ्नु पर्यो। कपडाको हिसाबमा कुरा गर्दा धागो चाहिँ उपादान भयो भने त्यो बुन्ने यन्त्र अनि त्यसलाई चाहिँ मिलाउने, ठोक्ने, के हतासो जस्तो ठोक्ने, ठक ठक ठोक्ने, ती चाहिँ विभिन्न चिजहरू चाहिँ ती के भए भन्दा सामग्रीहरू भए। त्यस्तै संसार रचना गर्दाखेरि कुन सामग्रीलाई लिएर बनाउनु, कुन उपादान कारणलाई लिएर बनाउनु भयो? माटोलाई लिएर घैँटो बनाए जस्तै, अथवा सुनारले सुनलाई लिएर विभिन्न गहनाको आकार दिए जस्तै, यहाँ पनि परमाणुलाई अथवा पञ्चतत्त्वलाई उपादानलाई लिएर अनि संसार बनाउनु भएको हो भने, जगत बनाउनु भएको हो भने त्यो त उही आकार प्रकार दिने मात्रै शिवको काम भयो, संसार रचना गर्ने काम शिवको होइन रहेछ भन्ने बुझियो। किन पहिलेदेखि पदार्थ थिए, त्यसलाई एउटा आकार मात्रै शिवले दिनुभयो। त्यो नैयायिकको ईश्वर जस्तो हुन जान्छ। नैयायिकको ईश्वरले भन्न त जगत रचना गर्यो भनेर उनीहरू भन्दछन्, किन उपनिषदमा आएकै छ यतो वा इमानी भूतानि जायन्ते सारा, त्यसलाई होइन भन्न त भएन, वैदिक दर्शन नै हो। तर भन्न जगत रचना गर्छ भने पनि त्यो रचना गर्ने भनेको नयाँ बनाउने होइन, यसो आकार प्रकार बनाउने मात्रै हो, केही पनि छैन। यताको चिजलाई यता मिलाउने, उताको चिजलाई उता मिलाउने, काटेर ठिक्क परेको सब्जी ओहिरिएर यसो पकाइदिएको जस्तो मात्रै के, सारा चिज पहिलेदेखि थियो, यसो मिसमास मात्रै गर्न बाँकी थियो, मिसिदियो ईश्वरले, त्यति हो उसको। त्यो बनाउने नबनाउनेमा उसको कुनै स्वतन्त्रता छैन, मिसमास गर्ने कुरामा मात्रै उसको चाहिँ अधिकार छ। यहाँ उपादान कारण अलग खोज्ने बित्तिकै शिवले पनि त्यस्तै मिसमास गरे जस्तो मात्रै उहाँको अधिकार रहने भयो। उपादानलाई जो पञ्चतत्त्वलाई शिवले रचना गरेको होइन भन्ने सिद्ध हुने भयो, कमजोर हुने भयो, ईश्वरको शक्ति कमजोर पार्ने भयो। यसरी यी सबै शङ्काहरू लौकिक क्रियाकलापलाई हेरेर, लौकिक कार्यलाई हेरेर शिवमाथि लौकिक क्रियाको आरोप गरेर अनि शङ्का गरिएको छ। किमिह किङ्कायः सखलु किमुपायस्त्रिभुवनं किमाधारो धाता सृजति किमुपादान इति च। अतर्क्यैश्वर्ये त्वय्यनवसर दुःस्थो हतधियः। अब आफ्नो तर्फबाट भन्नुहुन्छ, अयं कुतर्कः कांसित मुखरयति जगतः मोहाय। यस्ता यस्ता विभिन्न प्रकारका कुतर्कहरूले केही केही व्यक्तिहरूलाई मुखरित गराउँछ। मुखरयति भनेको बाचाल बनाएको छ, बडबड गर्न बाध्य बनाएको छ। विभिन्न प्रकारको भौतिक कुतर्कले मोहाय जगतः, जगतलाई मोहित बनाउनका लागि। तर हजुरको ऐश्वर्य त्यस्तो हो, तर्कको तराजुमा जाँच्न लायकको होइन। अतर्क्य ईश्वरीय त्वयि अनवसर दुस्थौ हतधियः। हजुरको ऐश्वर्य कस्तो छ भन्दा अतर्क्य, अचिन्त्य, मनको सीमाभन्दा पर रहेको ऐश्वर्य छ, जसलाई तर्कद्वारा सिद्ध गर्न सकिँदैन। अनवसर दुस्थः अयम कुतर्कः, बिना अवसरको, र दुस्थः भनेको बिना टुङ्गोको, जसको कुनै स्थिति टुङ्गो छैन। अनवसर भनेको अप्रासङ्गिक, अनि दुस्थः भनेको बिना टुङ्गोको, कहीँ गएर समाप्त नहुने खालको। यस्तो तर्क मान्छेहरू शिवको ऐश्वर्यको विषयमा गर्छन्। किन भन्दा हतधियः, तिनको बुद्धि चाहिँ मायाद्वारा, वासनाद्वारा अथवा भ्रमद्वारा ग्रस्त भएको छ। त्यही भएर शिवको ऐश्वर्यको विषयमा तर्क गर्दछन्। यी सबै कुरालाई तर्कद्वारा सिद्ध गर्न सकिँदैन। जस्तै सपनामा मान्छेले विभिन्न दृश्य देखा पर्दछ, देख्दछ। उपनिषदको भाषामा भन्ने हो भने न तत्र रथा न रथयोगा न पन्थानो भवन्ति अथ रथान रथयोगान पथ सृजति। त्यहाँ रथ छैन, रथमा जोडिने जोतिने घोडाहरू छैनन्, न रथ हिँड्ने बाटो नै छ। तर पनि स्वप्न अवस्थामा हरेक प्राणीले त्यो रथलाई, त्यो घोडालाई र त्यो बाटोहरूलाई सबैलाई रचना गरिरहेका छन्। सूर्य देख्दछ, त्यो पनि उसकै रचना हो। चन्द्रमा देख्दछ उसले, त्यो पनि उसकै रचना हो। नदी, पहाड सारा कुरा देख्दछ, विभिन्न अनुभव गर्दछ स्वप्नमा, त्यो सबै उसकै रचना हो। अब त्यो स्वप्नको दृश्यलाई चाहिँ कसैले प्रश्न, स्वप्नको दृश्यमाथि प्रश्न गर्यो, त्यो स्वप्न उसले कहाँ बसेर बनायो? ल यी सबै प्रश्न त्यसमा लगाउँ। कुन इच्छाले बनायो? म यो बनाउँछु भन्ने इच्छाले बनाएको हो र? उसलाई त थाहा पनि छैन त्यो इच्छा गर्नेवाला कता हो के हो। कसैले म यस्तो सपना देख्छु भनेर इच्छा गरेर अनि सुतेपछि पहिला सङ्कल्प गरेर सुत्ने, अनि सुतेपछि त्यही सपना देख्ने भन्ने हुन्छ त? हुँदैन। देखिन्छ सपना। कहाँ इच्छा हुन्छ र वनमा भड्किएर बाटो बिराएको सपना देखाउँ, अथवा बाघले लखटेको सपना देखाउँ, सर्पले लखेटेको देखाउँ, कहिलेकाहीँ भूतले तर्साएको सपना देख्छ बिचरा, कहिले के कहिले के, कोही बिरामी भए, कोही मरे, के गरे, के के सपना देख्छ के। त्यो सङ्कल्प गरेर अनि सुतेर सपना देखेको हो त? कसैले शङ्का गर्यो के के इच्छाले सपनाको रचना गर्यो, कुन शरीरलाई लिएर रचना गर्यो, स्थूल शरीरलाई लिएर रचना गर्यो भनौँ भने खाटमाथि सुतिरहेको छ त्यो कहाँ चाहिँ गङ्गा किनारमा पुग्यो, गण्डकीको किनारमा कसरी पुग्यो? होइन, त्यही गण्डकीकै किनारमा त्यही भएको शरीरले रचना गर्यो भन्ने हो भने त्यो शरीर झन् त्यही दृश्यभित्रै परेको छ, त्यसलाई कसले रचना गरिदियो भन्ने कुरो आउँछ। यी विभिन्न तर्क उत्तर हुन सक्दैन। कुन उपाय, कुन सामग्री प्रयोग गर्यो? सामग्री त त्यहाँ केही पनि थिएन, सुत्दाखेरि कोठा रित्तै थियो, कसरी त्यत्रो बनायो? अनि कुन आधारमा बस्यो, कुन खाटमा बस्यो? बाहिरको खाटमा बसेको त होइन पक्कै पनि, भित्र कहीँ खाट देखिँदैन, कसरी सपना रचना भयो? अनि कुन उपादानलाई लिएर रचना गर्यो? यी जम्मै कुरा प्रश्न यदि गर्ने हो भने त्यो प्रश्नका लागि मात्रै प्रश्न हो, मिल्छ त? उत्तर कहीँबाट दिन मिल्छ? त्यहाँ भोक्ता, भोग्य, द्रष्टा, दृश्य जे जे पनि कुरा छ सबै त्यो मनकै रूपान्तरण हो अथवा मनकै विवर्त हो भनौँ। त्यो आफ्नै विवर्त, आफ्नै विस्तार हो, त्यो मनको आत्मविस्तार। त्यसमा को दृश्य, को द्रष्टा, को भोग्य, को भोक्ता भन्ने केही पनि छैन। अनन्त रूप धारण गर्दछ मनले। कहाँ कसले कसरी के गरी रचना गर्यो भन्ने कुराको उत्तर त्यहाँ दिन सकिँदैन। डोरी सर्पको रूपमा देखा पर्दछ भ्रम अवस्थामा। भ्रमद्वारा देखिने कुरालाई, सपनामा निद्रा दोषको कारण देखिने कुरालाई, जो कुरा दोषद्वारा देखिन्छ त्यसको लागि कुनै तर्क र सिद्धान्तले व्यवस्था गर्न सकिँदैन। जुन कुरा प्रामाणिक रूपमा बन्ने हो, जन्मिने हो, उत्पन्न हुने हो भने त्यसलाई चाहिँ तर्कद्वारा अथवा सिद्धान्तद्वारा व्यवस्था गर्न सकिन्छ, मिल्दछ। तर जुन वस्तु भ्रम अथवा निद्रा आदि दोषको कारणले देखिन्छ भने त्यसलाई तर्कद्वारा, सिद्धान्तद्वारा व्यवस्था गर्न सकिँदैन, मिल्दैन। डोरीमा देखिने सर्पको विषयमा पनि यस्तै प्रश्न हुन सक्छ। डोरीमा जुन मान्छेले सर्प देख्यो, साँझको बेलामा हिँड्दा हिँड्दै देख्यो बिचरा, गइरहेको थियो, अगाडि डोरी यसो बसेको डोरी, बाङ्गो टिङ्गो भएको डोरी सर्पको रूपमा देखिन्छ। असाध्यै डराउँथ्यो सर्पसँग, त्यही सर्प आयो होला भनेर झ्यास्याङ्ग भयो। अब त्यो रचना कसले गरेको भन्दा त्यही भ्रमवाला व्यक्तिले रचना गरेको हो नि, भन्न त त्यही पर्यो। अब त्यहाँ गएर नास्तिकले यही कुतर्क गर्ला, के इच्छाले रचना गरिस् तैँले भन् यो सर्पलाई भन्ला। ए भगवान्, मैले के इच्छाले रचना गरेको होइन प्रभु। उसले मान्दैन, भन्छ होइन इच्छा नगरी कहीँ रचना हुन्छ, इच्छा गरेर रचना गरेको हुनु पर्यो, किन तैँले इच्छा गरिस्, सर्प देख्ने इच्छा किन गरिस्, किन रचना गरिस् भन्ला उसले। अनि उसले भन्ला अर्को फेरि कुन शरीरमा बसेर रचना गरिस् भन्। त्यो सर्प देख्नलाई, सर्प रचना गर्नलाई कुन शरीरमा बसेर रचना गर्ने भन्ने कुरा रहन्छ त? नयाँ शरीर किन खोज्नु पर्यो? अनि कुन उपायले रचना गरिस्, कुन सामग्री ल्याइस् सर्प बन्नका लागि, सर्पको आमाको पेटभित्र कसरी घुसाइस्, कसरी जन्माइस्, अन्डा कता पारिस् भनेर देखाउनु पर्ला त्यसलाई। अनि त्यसपछि त्यो कुराको कुनैको उत्तर छैन। किन भन्दाखेरि भ्रमद्वारा डोरी नै सर्पको रूपमा देखा पर्यो बिचरा। भ्रमद्वारा देखा पर्नका लागि कुनै शरीर, कुनै इच्छा, कुनै उपाय, कुनै सामग्री, कुनै उपादान केही पनि चाहिँदैन, देखिन्छ, हचुवामा देखिन्छ स्वाट्टै। त्यही भएर गौडपाद कारिकामा भनियो, माण्डुक्य कारिकामा, स्वप्नमाए यथा दृष्टि गन्धर्व नगरम यथा तथा विश्वमिदं दृष्टं वेदान्तेषु विचक्षणैः मनोदृश्यमिदं द्वैतं यत्किञ्चित् सचराचरं मनसो ह्यमनी भावे द्वैतं नैवोपलभ्यते। स्वप्नसँग सम्बन्धित छ मनोदृश्यमिदं द्वैतं, सारा मनको दृश्य हो।
यदि मन चलेन भने यो सारा संसार केही देखिनेवाला छैन। अथवा भ्रम भएन भने स्वप्न र मायाको जसरी भ्रमले विभिन्न चिज देखिन्छ स्वप्नमा, मायामा, त्यस्तै भ्रम भएन भने यो विभिन्न द्वैत देखा पर्दैन। भनेपछि जुन वस्तु भ्रमवशात, मायावशात, अज्ञानवशात देखिन्छ त्यसलाई कहाँ बसेर, कसरी, कुन उपायले, कुन इच्छाले, के के सामग्री प्रयोग गरेर, कुन उपादान लगाएर त्यो बन्यो भन्ने कुरा प्रश्न गरियो भने त्यसको उत्तर आउन सक्दैन। किनकि त्यो यथार्थ बनेको कुरालाई चाहिँ उत्तर दिन मिल्छ, अयथार्थ रूपमा भ्रमद्वारा देखा परेको कुरालाई उत्तर दिन मिल्दैन। तैँले सपनामा चाहिँ स्याउ खाएको सपना देखिस्, कहिले बोट रोपेको थिइस्, कसरी हुर्काइस्, त्यसलाई कसैले काट्दैन होला, काट्यो कि काटेन, कसरी त्यसलाई बारबेर गरेर जोगाइस् भनेर कसैले सोध्यो भने त्यो भन्न मिल्दैन। बाहिरको रुख थियो भने चाहिँ त्यसलाई रोपेकोदेखि लिएर अनि बारबेर लगाएकोदेखि लिएर सारा दिन तोकेर भनिदिन सक्थ्यो, यति गरी मैले फलानु दिन यो गरेँ, यो गरेँ, यति वर्ष लाग्यो, अहिले स्याउ फल्यो। सपनामा फलेको स्याउ, सपनाको बोट कहिले रोपियो, कहिले त्यसमा चाहिँ फुल फुल्यो, कहिले फल लाग्यो, कहिले पाक्यो, के मतलब? अकस्मात स्वाट्टै जुन कुरा मूल कारण अविद्या, मूल अविद्या, मूलाविद्या भन्छौँ नि हामी, मूलाविद्या, मूलाविद्याको आधारमा जुन वस्तु देखिन्छ त्यो स्वाट्टै एकैचोटि देखिन्छ। अविद्याको रचना भयो भने त्यो एकैचोटि शिरदेखि पाउसम्म सर्लक्कै बनी भ्याउँछ, त्यसलाई बन्न कुनै समय लाग्दैन। तर यो अप्रासङ्गिक र बिना टुङ्गोको तर्क, उनीहरू जहाँ पनि त्यही तर्क गर्दछन्। लौ भन्न पर्यो यो कुरा, कुमालेको दृष्टान्त अगाडि राखेका छन् बस, अनि त्यही चित्रकारको दृष्टान्त अगाडि राखेका छन् बस। त्यस्तै कुरा अब जहाँ पनि घटाउन खोजेपछि कुरा मिल्छ त? भ्रममा मिल्दो रहन्छ, स्वप्नमा मिल्दो रहन्छ, मायामा मिल्दो रहन्छ। अब यो संसार पनि अज्ञानद्वारा देखा परेको हो, आत्मस्वरूपलाई, परमात्मा स्वरूपलाई नजान्नाले देखा परेको हो, भ्रमद्वारा देखा परेको हो। त्यही भएर यसको विषयमा कसैले पनि यी सबै प्रश्नहरू गरेर उत्तर पाउन सम्भव छैन। तर कुतर्क गर्नेहरूलाई के बितेको छ र? बस प्रश्न गरिदिनु छ, कुरा सकियो। प्रश्न गरिदिएपछि उत्तरको अपेक्षा यदि नगर्ने हो भने जे प्रश्न गर्दै पनि हुन्छ। एउटा अदालतमा मुद्दा परेछ अरे, अनि आमा र छोराको झगडा भएछ अरे, भएको घटना हो, कुन देशको हो, अब त्यो विदेशतिरको हो। अनि कुरा गर्दा गर्दै बाजाबाजमा स्थितिमा पुग्यो, मुद्दै परिहाल्यो भनेपछि त अब बाजाबाजमा पुग्ने नै भयो। किन भन्दा पारिवारिक एउटा चाहिँ वातावरण अथवा मातापिताको महत्त्व, गुरुशास्त्रको महत्त्व, सानैदेखि दर्शन गर्ने, ढोग्ने, अभिवादन गर्ने, प्रणाम गरेर आशीर्वाद दिने भन्ने कुरा त त्यो पढाइमा कहीँ पनि आएको होइन क्यारे। पढाइमा नआएपछि पढेर ठुलो भइन्छ अझेल, अरूले ठुलो भइँदैन। पढाइमा जे आएन त्यो जीवनमा कसले उतार्ने, कसले पालना गर्ने? किन बाबुआमाले पनि पढेर ठुलो भएस् भनेर आशीर्वाद दिन्छन्, त्यही कुरा खतरा छ। पढेर ठुलो भन्ने हुने कुरै होइन, त्यो असत्य कुरा हो। पढेर कोही ठुलो हुन्छ? पढेको भरमा कोही ठुलो हुन्छ त? तर हामीलाई भ्रम के पर्यो भन्दा पढेर ठुलो भएस् भनेका छन् छोराहरू, आ म त ठुलो हुने त पढ्ने पो रहेछ त भनेर पढे। तर पढाइमा पनि त्यो ठुलो हुने विद्या घुसाएको भए त ठुलो पनि हुन्थ्यो होला पढेर। पढाइमा चाहिँ व्यापारी हुने विद्या छ, पढाइमा डक्टर हुने विद्या पनि छ, इन्जिनियर हुने विद्या पनि छ, के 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 अरू थोक हुने विद्या छ, तर ठुलो हुने भन्ने कुरा चाहिँ पढाइमा छैन। ठुलो भनेको बडप्पन, एउटा उदारता, एउटा उच्चता। त्यो उच्चता कसरी जीवनमा ल्याउने, जीवनको मानवताको उचाइलाई कसरी बढाउने भन्ने कुरा त्यहाँ छैन। अनि झुक्यो भने ढोग्यो भने त सानो भइहालिन्छ नि, इन्च घट्छ अलिकति भए पनि भनेर झुक्न नहुने त्यस्तो कुरा सिकेको बिचरा।
अब पढ्दा पढ्दै ठुलो भएको बच्चो रहेछ, कुनै संस्कारले ठुलो भएको बच्चो होइन रहेछ। अनि झगडा पऱ्यो त अंशबन्डाको झगडा थियो होला, केही थियो होला। अनि अब आमाहरूको भनाइ त्यही हो, उनले भनिछन् मैले यही दिन देख्न भनेर तँलाई 9 महिना गर्भमा राखेको थिएँ, हे भगवान् भनेर त्यहाँ चाहिँ न्यायालयमा रुन थालिछन् बिचरा। अब आमाको रुवाई भयो, स्वाभाविकै हो, निस्किने नै भयो, किन प्याचिकले भनेको सुनेर। अनि फेरि यो चाहिँ मलाई पक्षपात गरे, यिनीहरूले यो गरे, मलाई सम्पत्तिमा समान हक दिएनन्, हजुर मलाई दिलाइदिनु पर्यो, यी बाबुआमा काम छैनन् भने होला के उफ्रियो अब त्यो बिचरा त्यहाँ। अनि अब त्यस्तो सङ्गीन आरोप लगाएपछि त असह्य भयो नि आमालाई। अनि रुँदै भनिछन् कि मैले यही दिन देख्न भनेर यो यसलाई 9 महिना गर्भमा राखेको थिएँ र भनेर भन्दाखेरि त्यसले के भनेछ, प्रश्न गरेछ भन्दा त्यसको प्रश्न सुनेर अनि उत्तर दिनु होला। प्रश्न त्यसले के गरेछ भने के चाहिँ रोइरहेकी छौ, 9 महिनाको भाडा कति भयो भन, तिर्दिहाल्छु नि म, के को जाबो चिन्ता, जाबो 9 महिना राखेको त हो नि गर्भमा, त्योभन्दा पछि त म आफै बाँचेको हो आफ्नो संसारमा, 9 महिनाको कुरो गरेर मलाई यहाँ जीवनभरि अत्यास गर्नु पाइन्छ, अत्याउनु पाइन्छ, 9 महिनाको भाडा भन। अब यो प्रश्न हो नि, प्रश्न त हो, बन्यो प्रश्न, अब बनिसकेपछि नबनेको भन्न पाइयो। यो संसारमा उच्चारण भइसक्यो यो प्रश्न, यो आधुनिक विश्वमा यो प्रश्न उच्चारण भइसक्यो, आकाशमा गइसक्यो, त्यो तरङ्गित भइसक्यो। अब यो प्रश्नको उत्तर छ कि छैन? प्रश्नको उत्तर नहुनुमा विशेषता छ यसको उत्तर आयो भने त्यसमा विशेषता हुँदैन। आमाले त्यसपछि चम्केर लौ मेरो चाहिँ 9 महिनाको भाडा 10 लाख भयो अथवा 1 करोड भयो तिर भनिन् भने त्यो आमाको प्रश्नको उत्तर दिँदाखेरि मर्यादा घट्छ। ती आमाले प्रश्नको उत्तर नदिकन खुरुक खुरुक्क मुख छोपेर रुनुमा नै विशेषता छ। थुइक्क यो अभाग्य, यो दुर्भाग्य के सुन्न पर्यो, हे भगवान् मेरो कान थुन्न पाए पनि हुन्थ्यो, म त बाँच्न कसरी सकेँ कि होला भनेर घुवा घुवा रुनुमा चाहिँ बरु उत्तर होला। तर त्यो प्रश्नको उत्तर दिन खोजियो भने यति लाख लाग्यो लौ ले मलाई भनियो भने त्यो चाहिँ कुरा बिग्रिन्छ। त्यो त भाडामा गर्भ राखिदिन पाइँदो रहेछ, अझ त्यस्तै भइहाल्यो। भन्नुको मतलब के हो भने हामीले लोकमा जीवनमा अनुभव गरेकै कुराहरूमा पनि जुन कुरा स्पष्ट छ, देखिएको छ, त्यही कुरामा पनि कसैले साह्रै तल्लो तहको प्रश्न गर्यो भने त्यो प्रश्न बन्न सक्दैन, त्यो यथार्थ प्रश्न बन्दैन, त्यो उत्तर दिन लायकको प्रश्न हुँदैन। किन भन्दा तर्कद्वारा सिद्ध नहुने चिजहरू संसारमा धेरै छन्। हामीलाई आफ्नो तर्कमा धेरै अति विश्वास भएको हुनाले यो ठान्दछौँ कि तर्कद्वारा वस्तु सिद्ध गर्नुपर्छ, सबै कुरा तर्कद्वारा सिद्ध हुनुपर्छ। अझै विज्ञान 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 भनेर एउटा रटान लागेको छ मान्छेको। केही पनि कुरा भयो भने यसमा वैज्ञानिक कारण के छ भनेर सोध्छन् अझै मान्छे। अनि मान्छेको भिड पनि त्यस्तै छ, कसरी वैज्ञानिक कारण बताइदियो भने ओहो लौ यस्तो रहेछ। शङ्ख फुक्ने कुरा आउँछ भने अनि त्यो अझै सबैको ध्यान नै ध्यान नै त्यतै गइसक्यो, वक्ता र श्रोता सबैको इच्छा नै त्यतै मोडिसक्यो। वक्ताले पनि भन्न खोज्छ सकेसम्म कि शङ्ख फुक्नुको वैज्ञानिक कारण यस्तो हो, फोक्सो चाहिँ एकदमै चाहिँ हुन्छ शङ्ख फुक्यो भने, कि फोक्सोको व्यायाम मात्रैका लागि शङ्ख फुक्ने भन्ने अभ्यास गराएको त सनातन धर्मले। उसो नि फोक्सोको व्यायाम त त्यो चाहिँ पहलवानहरूले पनि पहलवानी गर्दाखेरि विभिन्न प्राणायाम गरेर फोक्सोको व्यायाम गरिरहेकै छन्। त्यो गरे भयो भने त शङ्ख किन फुक्नु पर्यो? भगवानको पूजा गर्दा फोक्सोकै व्यायामको हिसाबले शङ्ख फुकिएको हो भने त पूजा गर्दाखेरि बिचमा नाचे गाए कुदे भइहाल्यो नि, बुद्रुक बुद्रुक मन्दिरको छतै छुने गरी उफ्रे भइहाल्यो नि। फोक्सोको व्यायाम त उफ्रेपछि भइहाल्छ, सास ठुलो बढेर यहाँ भएर ह्याकर ह्याकर भएपछि फोक्सोको व्यायाम भइहाल्यो। त्यति मात्रै कुरा हो त, फोक्सोको व्यायामका लागि शङ्ख फुकिएको हो त। भगवान् शालग्रामलाई तुलसी चढाउने कुरा गर्दाखेरि तुलसीको वैज्ञानिक महत्त्व यस्तो छ, त्यसको के अर्थ छ? वैज्ञानिक महत्त्व होस् नहोस्, हाम्रो सनातन धर्मले, हाम्रो विश्वासले तुलसी र शालिग्रामको जोडा मिलाएको छ असाध्यै। शालग्रामप्रति मेरो आस्था छ, त्यहाँ कुनै वैज्ञानिक सिद्धान्तले काम गरोस् या नगरोस्, मेरो आस्थाले त काम गरेको छ नि त।
अब आमा बाबाले ढोग्नुपर्छ भन्ने कुरा, त्यसमा वैज्ञानिक कारण के छ भन्ला, हे भगवान, के को वैज्ञानिक कारण चाहियो? उसको जीवन नै जसबाट, जसको कृपाबाट, जसको अनुग्रहबाट, जसको स्नेह रसबाट सिञ्चित छ, त्यसप्रति कृतज्ञ हुन पनि कोही वैज्ञानिक कारण चाहिन्छ? कृतज्ञतालाई, प्रेमलाई, स्नेहलाई, आदरलाई, सम्मानलाई, सद्भावलाई कसैले तर्कद्वारा, सिद्धान्तद्वारा अनि त्यसपछि चाहिँ वैज्ञानिक सूत्रद्वारा, गणितीय पद्धतिद्वारा सिद्ध गर्न सक्छ त? सक्दैन नि। तर पनि मानिसहरू तर्क गर्दछन् र यस्तो तर्कलाई भनिन्छ कुतर्क, यस्तो प्रश्नलाई भनिन्छ अति प्रश्न। अति प्रश्नान मा प्राक्षीहि, जनकको राज्यसभामा याज्ञवल्क्यले शाकल्यलाई दिएको चुनौती, तैँले अति प्रश्न गर्दैछस् है, अति प्रश्न, खबरदार, अति प्रश्न नगर भनेर त्यहाँ सावधान गराएको प्रसङ्ग आउँछ। यो पनि यस्तै हो, किनकि शिवको ऐश्वर्य अतर्क्य छ। मायाद्वारा बनेको जगतलाई, अज्ञानद्वारा देखा परेको संसारलाई कसरी, कहाँ, किन, कहाँ बसेर, के हिसाबले, कुन इच्छाले शिवले रच्नुभयो भनेर त्यो कुमालेसँग दाँजो गरेर प्रश्न गर्न मिल्दैन। नमिल्ने भएको हुनाले उत्तर दिन पनि सम्भव छैन। उत्तर दिन नसक्नुमा विशेषता छ। कुतर्कको उत्तर आयो भने त त्यो पनि कुतर्कै हुन्छ, कुतर्कको उत्तर कुतर्कै हुन्छ कि आफू पनि त्यही कुतर्कमा फस्नु पर्यो, नत्र त्यसलाई उत्तर दिन सम्भव छैन। तर पनि कुतर्कीहरू गरिरहेकै छन् आफ्नो कुतर्क। उपनिषदले शिवले आफैमा, आफैद्वारा, आफैले आफैलाई जगतको रूपमा बनाउनु भयो भनेर उत्तर आएको छ। तर यो त त्यो कुतर्कीलाई यो चित्त बुझ्नेवाला छैन। कसरी हुन्छ त्यो? आफै कुमालेले आफैले आफैमा आफैमा बसेर आफैद्वारा आफैलाई घैँटो बनायो भने जस्तो भइहाल्यो नि भनिदिन्छ होला। अब शिवको महिमा र कुमालेको शक्ति उत्तिकै हो त। कल्पयत्यात्मनात्मानम् आत्मा देव स्वमायया सैव बुध्यते भेदान इति वेदान्त निश्चयः। मान्यके कारिकामा भन्नुभयो, आत्मना आत्मानम आत्मा स्वमायया कल्पयति, आफैले आफैलाई आफैमा आफ्नो माया शक्तिद्वारा शिवले रचना गर्नुभएको छ, अरू कसैलाई बनाएको होइन, आफैलाई बनाएको हो। त्यो सारा जति दृश्य देखा परेको छ, बनेको छ, शिवभन्दा कुनै अलग वस्तु बनेको होइन। शिव नै अनन्त भेदमा देखा परेको हो। र शिव दृष्टिले हेर्ने हो भने अनन्त भेद देखा परेकै छैन। त्यो अज्ञान दृष्टिले जीवले अनन्त भेद देखेको हो। अज्ञान दृष्टिले जीवले जो अनन्त भेद देख्छ त्यसको उत्तर जीवकै दृष्टिकोणले दिँदाखेरि शिव नै अनन्त भेदमा बन्नुभएको भन्यो शास्त्रले। तर त्यो शिवको दृष्टिले भनेको होइन नि फेरि, किनकि शिवको दृष्टिमा त आफ्नो अद्वितीय शिवरूपताभन्दा बाहेक अर्को कुनै दोस्रो अवस्था उहाँमा छँदै छैन, आएकै छैन अहिलेसम्म। जस्तै समुद्रमा फोका उठ्यो, समुद्रमा छाल उठ्यो, एउटा छालसँग अर्को दिशाबाट गएको छाल ठोकियो, अनि त्यो दुईटा छाल ठोकिँदाखेरि पानीको मुस्लो माथि उठ्यो आकाशमा, फेरि ड्याम तल झऱ्यो, अनि फेरि त्यो तलपट्टि गयो, त्यहाँबाट विभिन्न फोकाहरू बने, फोका पनि एकछिनसम्म तरङ्गित भए, यताउता गरे, फेरि फोका फुटे, अनि फेरि समुद्रमा मिले। यो चाहिँ निरन्तर भइरहेको छ। तर यो सारा कुरा कसका लागि भइरहेको छ? समुद्रको दृष्टिमा फोका, तरङ्ग, छाल अनि पानीको उठान बैठान कुनै नयाँ चिज हो, आफूभन्दा अलग कुनै अलग चिज हो, अलग वस्तु हो भन्दा होइन। समुद्र आफ्नो स्वरूपबाट अलिकति पनि दोस्रो बनेको होइन। तर बाहिर बसेर हेर्नेहरूका लागि चाहिँ समुद्रमा छाल उठ्यो अथवा फोका उठ्यो, तरङ्ग उठ्यो, अनि फेरि तरङ्ग फुट्यो, समुद्रमा मिल्यो। न समुद्रको दृष्टिमा त्यो समुद्रबाट उठेको हो, न त्यो समुद्रमा मिलेको हो। किन? आफ्नो स्वरूपलाई छाडेर अर्को कुनै चिज उसको दृष्टिमा भएकै छैन। त्यस्तै शिव दृष्टिले जगतमा केही भएकै छैन, शिवभन्दा बाहेक कुनै चिज नै छैन। तर अज्ञानद्वारा जसले आफूलाई शिवभन्दा भिन्न मान्दछ उसले यो अनन्त द्वैत बनेको देख्दछ।
उसको वासनाद्वारा यो अनन्त द्वैत देखिन्छ, अनन्त भेद देखा परिरहेको छ। दार्शनिकहरूले जीवकै लागि उत्तर दिने हो, त्यही भएर उनले भन्थे कि शिवले शिवमा, शिवद्वारा आफ्नै मायाद्वारा आफैमा बसेर आफैले जगत बनाउनु भएको हो भन्ने। शिवको लागि जगत भन्ने चिज बनेको होइन अलग, तर अज्ञानीका लागि बनिसक्यो, उत्तर त दिन पर्यो भनेर अलिअलि उत्तर दिए जस्तो गरे, त्यही भएर उत्तरको रूपमा आयो। तर वास्तवमा द्वैत भन्ने कुरा परमात्माभन्दा भिन्न कुनै अलग अस्तित्व होइन, त्यही कुरा भन्नुभयो। अब छैटौँ श्लोकमा अजन्मानो लोकाः किमवयववन्तोऽपि जगताम् अधिष्ठातारं किं भवविधिरनादृत्य भवति। अनीशो वा कुर्याद् भुवनजनने कः परिकरो यतो मन्दास्त्वां प्रत्यमरवर संसेरत इमे। अजन्मानो लोकाः किमवयववन्तोऽपि जगताम् अधिष्ठातारं किं भवविधिरनादृत्य भवति। अनीशो वा कुर्याद् भुवनजनने कः परिकरो यतो मन्दास्त्वां प्रत्यमरवर संसेरत इमे। अब कसैले भन्ला तिमीले त तर्क गर्न नसक्ने रहेछौ, त्यही भएर हामीलाई कुतर्की भनेर खण्डन गर्यौ, यो त गर्न सजिलो छ, तर्क गर्न त गाह्रो छ, वेदान्तीले तर्क गर्नै सक्दैन भनेर कसैले फेरि तर्कद्वारा सिद्ध नहुने कुरालाई पनि मानेर हुन्छ, भावनाको कुरो मात्रै गर्छ खालि यो भनेर कसैले भन्ला। तर्कद्वारा पनि ईश्वर सिद्ध हुन सक्छ, परमात्माको अस्तित्व सिद्ध हुन सक्छ, त्यही कुरालाई तर्क गरेर सिद्ध गर्दै हुनुहुन्छ। अजन्मानो लोकाः किमवयवन्तोऽपि जगताम। विभिन्न प्रश्न गर्नुहुन्छ नास्तिकलाई, भन्नुहुन्छ कि लोकाः अवयववन्तः लोकाः किम अजन्मानः, अवयववन्तः लोकाः किम अजन्मानः भनेको विभिन्न अवयव अङ्ग प्रत्यङ्ग भाग विभिन्न अवयवहरूले युक्त भएका सारा प्राणीहरू सारा पदार्थहरू के जन्मिँदै नजन्मेका होलान् त? किनकि जुन वस्तु सावयव छ, अवयवले युक्त छ, त्यो अवश्य नै जन्मिएको हो कुनै न कुनै समयमा। सावयव जति सबै के छन्, अवयववाला जति पनि वस्तु छन् सबै निश्चित रूपमा कुनै न कुनै दिन जन्मिएका हुन्। भनेपछि यी संसारका सारा वस्तु, सारा व्यक्ति, सारा प्राणी, सारा पदार्थहरू सावयव छन् भनेपछि पक्कै पनि जन्मिएका हुन्। नजन्मिएको भन्न मिल्ला त भन्दाखेरि हुँदैन। किम अजन्मानः, के नजन्मेका हुन्? उसैलाई प्रश्न गरियो। उसले भन्छ होइन होइन जन्मिएका हुन्। किन अवयव छ भने पक्कै पनि, जस्तै माटोको घैँटोको अवयव छ, त्यही भएर भन्छ माटो मिलाएर बनेको हो, अवयव मिलाएर अनि अवयवी बन्दछ। सानो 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 धागो अवयव भयो, त्यसलाई मिलाइदिएपछि कपडा बन्यो। टुक्रा टुक्री फलाम सलाम भयो, त्यसलाई मिलाएपछि कुर्सी टेबल के के बन्दछ। अवयववाला जति पनि वस्तु छ अवयवलाई मिलाएर जोडजाड गरेर बनेको हो। संसारका सारा पदार्थ पनि सबै सावयव छन्। हुँदाहुँदा परमाणुभित्र पनि अवयव छ अरे, प्रोटोन इलेक्ट्रोन न्युट्रोन भनेर भन्न थाले। अझै त्योभित्र पनि के के क्वार्ज हो कि के हो भनेर अझै त्योभन्दा भित्रभित्र वैज्ञानिकहरू अनुसन्धान गर्दैछन् अरे। भनेपछि असाध्यै भित्र अझै स्प्रिङ भन्न थाल्यो अरे, के के हो ऊर्जाको चाहिँ एउटा विशेष प्रकारको संरचना त्यसबाट बनेको छ भन्दै भित्रभित्र खोज्दै जाँदाखेरि परमाणुभित्र पनि धेरै भाग विभागहरू फेला पारिसकेका छन्। अब त्यो जुन कुनै पनि अवयववाला वस्तु छ, पदार्थ छ, त्यो पक्कै पनि ती अवयवहरूको गठजोड भएर अथवा परस्परमा समन्वय भएर त्यो वस्तु जन्मिएको हो। त्यही भएर अवयववाला हो भने पक्कै नै जन्मिएको हो भन्ने कुरा आउँछ, नजन्मिएको भन्न मिल्दैन। त्यही प्रश्न बनाउँदै भन्नुहुन्छ, लोकाहा किम अजन्मान, अवयववाला सारा पदार्थहरू प्राणीहरू के नजन्मेका हुन् त भन्दा उसले भन्छ होइन, जन्मिएको हो। अधिष्ठातारं किम भवविधिरनादृत्य भवति। अब जन्मिएका हुन् भनेपछि अब फेरि अर्को प्रश्न भयो, भवविधि भनेको यो जन्मिने जो प्रक्रिया छ यो हो, किम अधिष्ठातारम अनादृत्य भवति, अर्थात् कुनै चेतन अधिष्ठातालाई, कुनै चेतन व्यक्तिलाई, कुनै चेतन नियन्त्रकलाई नलिइकन, अनादर गरेर त्यसलाई स्वीकार नगरिकन यो भवविधि, यो संसारको रचनाको प्रक्रिया बन्न सक्ला त? किनकि कुनै पनि वस्तु जन्मियो भनेपछि त्यसलाई जन्माउनका लागि कुनै न कुनै चेतन अवश्य चाहियो, गर्नेवाला अवश्य चाहियो, रचना गर्नेवाला, नत्र आफैमा हचुवा बन्ने भन्ने कुरा आउला। यदि जगत हचुवामा बनेको हो, ईश्वरले नबनाए पनि हचुवामा आफै संसार बनेको हो भन्ने हो भने यत्रो संसार त हचुवामा बन्ने रहेछ, हामीलाई चाहिने गरगहना पनि हचुवामा बन्ने भइहाल्यो नि। सारा पृथ्वी चाहिँ हचुवामा बन्न मिल्ने, सारा ब्रह्माण्ड चाहिँ हचुवामा बन्न मिल्ने, सूर्य चन्द्र ग्रह नक्षत्र तारा हैन, आकाश हावा पानी सारा हचुवामा बन्न मिल्ने, हामीलाई चाहिएको पैसा हचुवामा बन्ने भइहाल्यो। कमाउनु भनेर किन जानु पर्यो अमेरिका बेलायत, झ्याम झ्यामी पैसा यहीँ बनिदियो भने त घरभित्रै कति सजिलो पर्थ्यो मान्छेलाई। हचुवामा बनेको हो त? कुनै अधिष्ठाता चेतन बिना जगत हचुवामा बनेको हो त भन्दाखेरि पक्कै पनि होइन भन्ने प्रश्न उत्तर आइहाल्छ। किम भवविधि अधिष्ठातारम अनादृत्य भवति, संसारको व्यवस्था अधिष्ठातालाई अनादर गरेर अस्वीकार गरेर, जसरी भौतिकवादीहरू भन्दैछन्, जसरी विकासवादीहरू भन्दैछन्, अकस्मात फुत्त जीव बन्यो अरे भनेर भन्छन्। अकस्मात फुत्त जीव बन्ने भए आकाशमा अहिले पनि फुत्त फुत्त नयाँ नयाँ जीव किन बनेनन् भन्ने प्रश्नको उत्तर खोज्यो भने टाउको कन्याउँछन्। अकस्मात कसरी भन्छ बाबु? अकस्मात फुत्त जीव बन्ने हो भने अहिले पनि फुत्त फुत्त जीव तिम्रो भित्रबाट किन निस्केका छैनन् त? छोरा जन्माउन त्यत्रो विधि प्रयास किन गर्नु पर्यो? फुत्त छोरा जन्मियोस् न भन्नुपर्छ त्यो विकासवादीलाई। तर अब त्यो चाहिँ उसको भौतिकवादीको सिद्धान्त ऊ छोड्न तयार छैन। मान्छेहरू यो धर्मको संशोधन हुनु पर्यो भनेर भन्छन् कि हजुरलाई हामी कहाँ आएर दिनदिनै धर्म हजुर पुरानो भइसक्यो, धर्म यो संशोधन गर्नु पर्यो हजुर। मैले भनिदिन्छु तिम्रो विज्ञान, तिम्रो सिद्धान्त, तिम्रो चाहिँ रटिरटाउ पद्धति नै जम्मै पुरानो भइसक्यो, पहिला त्यसलाई संशोधन गरेर आऊ। किन भन्दा तिम्रो राजनीतिक सिद्धान्त, दर्शन होइन, के वाद के वाद, तिम्रो टाउको खाएको, तिम्रो बाउको टाउको खाएको, तिम्रो हजुरबाउको टाउको खाएको, त्योभन्दा जिजु बजाजुको टाउको खाएको धेरै पुरानो भइसक्यो, त्यसलाई संशोधन गरेर पहिला, त्यसपछि धारणा, भ्रम, यी जम्मै कुरालाई संशोधन गरेर, धर्मको मात्रै के कुरा एकट्ठामा गरौँ संशोधन गर्ने हो भने जीवनका अरू अङ्गलाई संशोधन नगर्ने, धर्मलाई मात्रै संशोधन गर्ने हो, त्यो त अल्छीको कुरो हो नि। अरू अङ्ग प्रत्यङ्गलाई संशोधन गर्न नपर्ने अरे जीवनका सारा कुरालाई, अनि भित्र एउटा धर्मलाई, त्यो एउटा पशुपतिनाथ देवतालाई चाहिँ कस्तो सही नसकेको, दुनियाँ संशोधन गर्नु नहुने, त्यही एउटा त गर्नुपर्ने। यी सारा लफडाका कुरा हो नि यो। अब हचुवामा फुत्त जन्मियो अरे भनेको भरमा कसैले मान्दछ? त्यसकै चेलाचाटीले मान्लान्, हामी मान्नेवाला छैनौँ। फुत्त हचुवामा जन्मियो। जगतको व्यवस्था कुनै चेतन अधिष्ठाता बिना बन्यो भन्ने कुरामा कोही पनि सहमत हुन सक्दैन। त्यो अन्धविश्वासी वैज्ञानिक बाहेक, अन्धविश्वासी भौतिक वैज्ञानिक बाहेक अथवा अन्धविश्वासी विकासवादी बाहेक, यो धर्ममा मात्रै अन्धविश्वास होइन, यो भौतिक शास्त्रमा पनि अन्धविश्वासको ठुलो जरो गाडेको छ। त्यो अन्धविश्वासलाई फाल्न पर्ने हो। तर त्यो उसको अन्धविश्वास चाहिँ अन्धविश्वास नहुने। अनि यता देवताको भक्ति गरे, पितृको भक्ति गर, पूजापाठ गर भन्यो भने चाहिँ यताको अन्धविश्वास हुने।
कुरा यस्तै छ। तर प्रश्न यो पनि छ कि अयम भवविधिः किम अधिष्ठातारम अनादृत्य भवति। यो संसारको रचना कुनै अधिष्ठाता, कुनै चेतन, कुनै रचयिता बिना यत्रो संसार, यत्रो विधि ब्रह्माण्ड फेरि एउटा व्यवस्थित भएको छ, गज्याङ गुजुङ अनि एकदम डामाडोल भएको व्यवस्था छैन। सूर्य उदाउने, चन्द्रमा उदाउने, ग्रहहरूको परिभ्रमण गर्ने वृत्त परिधि, अनि विभिन्न थरी ग्रह, विभिन्न थरी त्यहाँ भएका तत्त्व, परिस्थिति, यत्रा ऋतु परिवर्तन चक्र, सारा कुरा एकदम चिटिक्क व्यवस्था मिलेको छ। कहीँ कसैले कसैलाई हो हल्ला हुलदङ्गा डिस्टर्ब गरेको छैन। बरु मान्छेको जात बढी जान्ने हुन थालेपछि आफैले रचना गरेर डिस्टर्ब गराउन थाल्यो, तर अरू काहीँ कसैलाई कुनै डिस्टर्ब छैन। त्यस्तो खालको एउटा विशिष्ट रचना गरेको जगत छ। एकदमै व्यवस्थित चाहिँ सहर बसाए जस्तो, स्मार्ट सिटी बसाए जस्तो छ। ब्रह्माण्डको व्यवस्थापन कति राम्रो छ। प्रकाश पनि बनेको छ, अन्धकार पनि बनेको छ, पानी छ, हावा छ। सानो कुरो छ त रचनाको कुरामा। यत्रो विधि व्यवस्थित आवास व्यवस्था कुनै अधिष्ठाता चेतनले नगरिकन भयो होला त? फुत्तै कसरी भयो त बाबु? तर्क, यो पनि त तर्क हो। अधिष्ठातारं किं भव विधिरनादृत्य भवति। अब ठिक छ, ऊ त्यहाँसम्म आयो, ल भएको भएको कुनै चेतन को आधार नभइकन जगत बन्न सक्दैन भन्नेसम्म ऊ आउला। आएपछि उसलाई नयाँ फेरि प्रश्न गर्नु पर्यो। अनि सो वा कुर्यात् भुवन जननी कः परिकरो। भुवन जननी अनिशः कः परिकरः, कः अनिशः भुवन जननी समर्थः भवेत् अनि कः परिकरः, यसरी भनौँ। अनिशः भनेको कुनै असमर्थ, अनिशः भनेको ईश्वरभन्दा भिन्न कुनै सामान्य शक्ति र सामर्थ्य भएको कुनै जीव। अनिशः भनेको जीव, सामान्य जीव जो ईश्वर होइन, त्यो सामान्य जीवले संसार जन्माउने अवस्था सम्भव छ कि छैन? जगत यदि फुत्त जन्मेको होइन भने कसैले कसैले चाहिँ बनाएको हुनु पर्यो। त्यो बनाउँदाखेरि कुनै एउटा व्यक्ति विशेषले बनाउन सक्ने सम्भावना छ कि छैन? छ त। त्यो विकासवादीको सिद्धान्त जसले प्रतिपादन गरेको थियो होइन, फुत्त भयो जीव सारा संसार भनेर जसले भनेको थियो, त्यसले चाहिँ फुत्त जन्मिनु त सक्दैन भनेर यदि कुनै न कुनै मान्छेले जन्माएको भन्ने भने त्यसले भन्न स्वीकार गर्न तयार छ मैले जन्माएको भनेर? ल उसले आफैलाई भन्न गाह्रो लाग्यो अरे, आफ्नो बाउलाई भन्ला अरे, मेरो बाउले बनाएको भन्न सक्छ त्यसले? भन्न सक्दैन। किन भन्दा कुनै असमर्थ अल्पसमर्थ प्राणीले यत्रो संसार कसरी बनाउँछ बिचरा? एउटा घर बनाउन नसकेर हाड छाला सुकेर एउटा घर बनाउँदा बनाउँदै हजुर हाड छाला सबै सुक्यो भनेर भन्छ मान्छे। एउटा अब देश बनाउन नसकेर कैयौँ कैयौँ ठुला ठुला चाहिँ विचारक यस्तो गर्छु र उस्तो गर्छु भनेर भाषणमा चाहिँ ठुला ठुला माइकै फुटाउलान् जस्तो गर्नेहरू असफल भएर असमर्थ भएर घुवा घुवा रुन मात्रै सकेका छैनन्। एउटा समाज बनाउन असमर्थ, एउटा परिवार बनाउन असमर्थ, एउटा कचौरा जत्रो देश छ नेपाल, विश्वको मानचित्रमा कचौरा जत्रो पनि छैन, थोप्लो जत्रो छ, एउटा सानो थोप्लो, एउटा बुढी औँलो जत्रो छ भनौँ, त्यत्रो एउटा सानो देश बनाउन नसक्नेले पृथ्वीभन्दा पनि लाखौँ गुणा ठुला ग्रह कयौँ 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 करोडौँ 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 गुणा ठुला ब्रह्माण्ड भनी साध्यको नभएको ब्रह्माण्ड, जहाँ पृथ्वीभित्र जति धुलोको कण छ त्योभन्दा धेरै तारा छ एउटै ब्रह्माण्डमा, एउटै ब्रह्माण्डमा। त्यस्तो ब्रह्माण्ड नदेखिएको कति छ भनी साध्य छैन। स्वयं भन्छन् भौतिकी चाहिँ मान्छेहरू नै भन्दैछन्, कति छन् भनी साध्य छैन भनेर भन्छन्। भनेपछि यत्रो अनन्त विश्व ब्रह्माण्डलाई जसको अहिलेसम्म त्यो सुपरसोनिक हाइपरसोनिक विमानमा चढेर पनि अत्तो पत्तो पाउने अवस्था छैन, कल्पनामा पनि छैन, त्यत्रो अनन्त ब्रह्माण्डलाई के कसैले दुस्साहस गरेर भन्नु पर्यो हो मैले बनाएको हुँ भन्नु पर्यो? त्यत्रो यदि भन्न सक्दो रहेछ भने त्यसको कुरा सुनौँला, कि त्यसले मेरो बाउले बनाएको भन्नु पर्यो, होइन भने कसले बनायो?
अनिशो वा कुर्यात् भुवन जननी कः परिकरो। उसले बनाइ साध्य छ त कुनै सामान्य मान्छेले भन्न छैन। कुनै सर्वसमर्थ ईश्वर नमानिकन, कुनै सर्वसमर्थ उसले चाहेदेखि हुने त्यस्तो यदि नमानिकन उसलाई पनि सामग्रीको आवश्यकता पर्यो भने उसले यो बनाउन सक्दैन, निश्चित कुरा हो। किनभने सामग्री कहाँबाट ल्याउनु, यति विधि चिज कहाँबाट ल्याउनु, कहाँ थुपारेर राखेको थियो र पहिला? एउटा घर बनाउने सामग्री थुपाऱ्यो भने डर लाग्छ, त्यति थुप्रिनुपर्छ। पृथ्वी बनाउने सामग्री थुपार्दा कस्तो होला, सूर्य बनाउने सामग्री कहाँ थुपार्ने होला, सम्भव छ त? सामग्री थुपारेर अनि मिलाएर चाटाचुट्टो पारेर संसार बनाउँछ भन्दाखेरि त त्यो त झन् उटपट्याङ कुरो हुन्छ। त्यो नैयायिकले यसो लौकिक दृष्टान्त हेरेर कुमाले भन्दा धेरै हेर्न सकेको छैन बिचरा, त्यही हेरेको भरमा भन्छ कि यस्तो यस्तो परमाणु सरमाणु पुञ्ज लिएर ईश्वरले बनाउनु भयो, तर कहाँ थुपार्यो? त्योभन्दा पहिला थुप्रेको ठाउँ कहाँ हो, त्यो झन् कल्पनै गर्न मिल्दैन। त्यही भएर कुनै सामग्रीले, कुनै व्यवस्थापनको सिद्धान्तले यसरी यसरी संसारमा भए जस्तै जगत बनेको भन्ने हो भने त्यो झन् उटपट्याङ हुन जान्छ। कुनै सर्वसमर्थ ईश्वरले आफ्नो इच्छाभन्दा बाहेक कुनै चिजलाई साथमा नराखिकन पनि बनाउन सक्ने हुनुपर्छ। स्वाट्टै एकैचोटि जगत बनाउन सक्ने हुनुपर्छ। दिन छिन समय वर्ष लाग्ने हुन हुँदैन, त्यसका लागि फुत्तै बन्नुपर्छ हैन। तर ईश्वरको इच्छाको आधारमा, हचुवामा चाहिँ होइन, उहाँको चाहिँ माया शक्ति भनौँ अथवा इच्छा शक्ति भनौँ, त्यसको आधारमा बन्नुपर्छ। अनि शोभा कुर्याद् भुवन जननी कः परिकरो यतो मन्दास्त्वां प्रत्यमरवर संसेरतैमे। यदि सावयव संसार कुनै न कुनै कारणबाट उत्पन्न नभइकन बन्न सक्दैन भने र उत्पन्न हुने चिज कुनै अधिष्ठाता चेतन बिना उत्पन्न हुन सक्दैन भने र कुनै सामान्य जीवले, कुनै एउटा व्यक्ति विशेष चेतनले यो संसारलाई जन्माउन सक्दैन भने यो सावयव संसारलाई, यो उत्पत्ति हुनेवाला संसारलाई र कुनै सामान्य जीवले बनाउन नसक्ने संसारलाई सर्वसमर्थ कुनै त्यस्तो अस्तित्वले बनाएको हुनु पर्यो, रचना गरेको हुनु पर्यो। त्यो पनि अरू कुनै सामग्रीको आधार, भरोसा अनि सहयोग नलिकन बनाएको हुनु पर्यो। किन त्यो सामग्रीले उसलाई परतन्त्र बनाइदिन्छ, उसको क्षमतालाई कमजोर बनाइदिन्छ। त्यही भएर आफ्नै मायाद्वारा बनाउन सक्ने हुनु पर्यो, नत्र यो बन्न सक्दैन। त्यही भएर हे अमरवर, हे महादेव, अमर भनेको देवता, त्यसको वर भनेको सर्वश्रेष्ठ, सर्वदेवाधिदेव महादेव, मन्दाहा त्वाम प्रति संशयरते, मन्दबुद्धि भएका, थोरै दिमाग भएका, आफ्नो भोगभन्दा बाहिर केही पनि देख्न नसक्ने, भौतिक विषयको पदार्थको भोग गर्ने कामनाभन्दा अर्को केही पनि दिमागमा नभरिएका मन्द, त्यस्ता बुद्धु, त्यस्ता जो हो आसक्त, संसारमा आसक्त प्राणी छन्, तिनीहरूले संशयरते, हजुरको ऐश्वर्यको विषयमा संशय गर्दछन्, सन्देह गर्दछन्। तर शुद्ध श्रद्धा भएका व्यक्तिहरू त्यो परम अस्तित्वको पूर्ण शक्ति र ऐश्वर्यप्रति पूर्णतया विश्वस्त छन्। किन अस्तित्व नै त्यस्तै खालको छ, त्यो पूर्णता नै त्यसको स्वभाव हो, स्वरूप हो, र उसको अनन्त महिमा कति छ भनेर बताइ साध्य छैन। उसको सामर्थ्य छ,